नेपाल इन्टरटेनमेन्टको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले तपाईहरुको माझमा नेपाल दूरसञ्चार प्राधिकरणले निःशुल्क रूपमा इन्टरनेट पुर्याएको खबरलाई लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब लागौँ पुरा खबरतिर। नेपाल दूरसञ्चार प्राधिकरणले 31 जिल्लामा निःशुल्क रूपमा इन्टरनेट पुर्याएको छ। प्राधिकरणले आज एक सूचना प्रकाशन गर्दै ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरेर उक्त जिल्लामा ब्रोडब्यान्ड नेटवर्क निर्माणको काम सम्पन्न भएको जनाएको छ। 31 जिल्लाका नगरपालिका, गाउँपालिका, वडा कार्यालय, सामुदायिक विद्यालय, सामुदायिक स्वास्थ्य संस्था केन्द्र र अस्पतालहरूमा निःशुल्क इन्टरनेट पुर्याएको प्राधिकरणका प्रवक्ता मिनप्रसाद अर्यालले बताए। उनका अनुसार उक्त परियोजना अन्तर्गत ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु, अछाम, बझाङ र बाजुरा गरी 6 जिल्लामा मर्कन्टाइल कम्युनिकेसन प्रणालीले इन्टरनेट जडान सम्पन्न गरेको हो। बैतडी, डडेलधुरा, दार्चुला र डोटी गरी 4 जिल्लामा भ्यानेट कम्युनिकेसनले जडान सम्पन्न गरेको छ। जाजरकोट, कालीकोट, रोल्पा, रुकुम पूर्व र रुकुम पश्चिम, डोल्पा, रुकुम, हुम्ला र मुगु गरी 9 जिल्लामा वार्लिङ कम्युनिकेसनले ब्रोडब्यान्ड नेटवर्क निर्माणको काम सम्पन्न गरेको हो। त्यस्तै दैलेख, सुर्खेत, सल्यान, मनाङ, मुस्ताङ, बागलुङ र म्याग्दी, पाँचथर, भोजपुर, धनकुटा, तेह्रथुम र खोटाङ गरी 12 जिल्लामा टेकमाइन्ट नेटवर्कले इन्टरनेट विस्तारको काम सम्पन्न गरेको हो। प्राधिकरणले उक्त जिल्लामा 2 वर्षको लागि निःशुल्क रूपमा इन्टरनेट उपलब्ध गराउने छ। यसअघि प्राधिकरणले भूकम्प प्रभावित 11 जिल्लामा नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, काभ्रे, गोर्खा, धादिङ, मकवानपुर, दोलखा, रामेछाप, ओखलढुङ्गा र सिन्धुली 2 वर्षका लागि निःशुल्क रूपमा इन्टरनेट सेवा प्रदान गरेको थियो। निःशुल्क इन्टरनेटको अवधि 2076 साल चैतसम्म भए तापनि कोरोना भाइरस सङ्क्रमणका कारण सेवा प्रवाहलाई निरन्तरता दिएर 2077 असोज महिनाबाट निःशुल्क लिने व्यवस्था गरिएको थियो। निःशुल्क अवधि सकिएपछि ब्रोडब्यान्ड नेटवर्कको सेवाको लागि सम्बन्धित निकायले प्राधिकरणबाट स्वीकृत गरेको महसुल दरमा मात्र सेवा प्रदायकहरूसँग सम्झौता गरी इन्टरनेट सेवाको उपभोग गर्न सकिने जनाएको थियो।